भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न खोखो विश्वकप 2025मा नेपालका पुरुष र महिला दुवै टोलीले दोस्रो स्थान हासिल गरेर फर्किएका छन्। विश्वकपमा उपविजेता बनेका नेपाली टोलीले पुरस्कार स्वरूप सरकारबाट कति रुपियाँ पाउलान्, अहिले यो आम खेलप्रेमीको मुख्य चासोको विषय बनेको छ। विश्वकपको पहिलो संस्करणमै फाइनल पुगेका नेपालका महिला र पुरुष टोली आइतबार उपाधि भिडन्तमा घरेलु भारतसँग पराजित हुँदा विश्व च्याम्पियन हुनबाट चुकेका थिए। फाइनलमा पुरुष टोलीले भारतलाई 74-36को अन्तरमा नतिजा सुम्पिँदा महिला टोली भने भारतसँग 74-40को अन्तरमा पराजित भएको थियो। फाइनलमा पराजय बेहोरे पनि नेपाली खेलकुदका लागि यो एउटा ऐतिहासिक उपलब्धि रह्यो, जसका कारण खोखोका दुवै राष्ट्रिय टोली सरकारबाट आकर्षक पुरस्कारले सम्मानित हुने भएका छन्। खेलकुद विकास ऐनका अनुसार विश्व च्याम्पियनसिपमा उपविजेता बनेका दुवै टोलीले झन्डै 50 लाख रुपियाँ पुरस्कार पाउनेछन्। खेलकुद विकास नियमावली 2079को दफा 28मा अन्तर्राष्ट्रिय महासङ्घका आधिकारिक विश्व च्याम्पियनसिपको सामूहिक प्रतिस्पर्धातर्फ स्वर्ण पदक जिते 52 लाख तथा रजत पदक जिते 45 लाख रुपियाँ प्राप्त गर्ने उल्लेख छ। जसअनुसार नेपाली खोखो महिला र पुरुष दुवै टोलीले 45 लाख रुपियाँ पक्का गरेका छन्। खेलकुद विकास नियमावलीको व्यवस्था अनुसार यसै वर्ष सम्पन्न पेरिस पाराओलम्पिक 2024मा ऐतिहासिक काँस्य पदक जितेकी तेक्वान्डो खेलाडी पलेसा गोवर्धनले नेपाल सरकारबाट 65 लाख रुपियाँ प्राप्त गरेकी थिइन्। खेलाडीसँगै पदक विजेता खेलका प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो, चिकित्सक, व्यवस्थापक र खेल सङ्घ पनि पुरस्कृत हुने व्यवस्था नियमावलीमा उल्लेख छ। जसअनुसार प्रशिक्षकको हकमा स्वर्ण पदक जिते 13 लाख र रजत पदक जिते 7,80,000 रुपियाँ प्राप्त गर्ने व्यवस्था छ। त्यस्तै सहायक प्रशिक्षक, फिजियो, चिकित्सक र व्यवस्थापकको हकमा स्वर्ण पदक जित्दा 6,50,000 र रजत जित्दा 3,90,000 पुरस्कार प्रदान गरिने व्यवस्था छ। यसैगरी खेलकुद सङ्घले भने स्वर्ण पदक जित्दा 19,50,000 पाउनेछ भने रजत जितेको अवस्थामा 15,60,000 रुपियाँ पाउनेछ। यी सबै पुरस्कार राशि मन्त्रिपरिषदबाट स्वीकृत भएपछि मात्र विजेता टोली, सम्बन्धित व्यक्ति वा सङ्घले प्राप्त गर्ने व्यवस्था छ। यसका लागि खेलकुद विकास नियमावली 2079को धारा 27 अनुसार पदक विजेता सङ्घले पदक जितेको 15 दिनभित्र पुरस्कार पाउनका लागि निवेदन दिनुपर्ने हुन्छ। निवेदन दिइसकेपछि धारा 28को व्यवस्था अनुसार युवा तथा खेलकुद मन्त्रालयले पदक प्राप्त गर्ने टोलीको सूची तयार गरी मन्त्रिपरिषद समक्ष स्वीकृतिको लागि पेश गर्नेछ। यी सबै प्रक्रिया पुरा भइसकेपछि बल्ल मन्त्रिपरिषदले अध्ययन गरेर पुरस्कारको स्वीकृति दिने कानुनी व्यवस्था छ।
पुरस्कारको लागि प्रक्रियागत ढिलाइ हुँदैन। सबभन्दा पहिला यसमा इन्टरटेन कसले गर्नुपर्छ? सङ्घले गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदभन्दा पहिला सम्बन्धित सङ्घले कुन प्रतियोगितामा कुन खालको उपलब्धि हासिल गरेको त्यसमा डकुमेन्टेसन गरेर सङ्घले 15 दिनभित्रमा पेस गर्नुपर्नेछ। सङ्घले 15 दिनभित्र पेस गरिसके पछाडि राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठकले सिफारिस गरेर युवा तथा खेलकुद मन्त्रालयमा पठाएर युवा तथा खेलकुद मन्त्रालयले अर्थ हुँदै मन्त्रिपरिषदमा पेस गरिसकेपछि त्यो स्वीकृत हुन्छ। र यसलाई आज विश्वकपमा देशलाई यति खुसी दिलाएको टिमलाई पुरस्कार दिलाउने कुरामा ढिलाइ हुने कुरा त कतैबाट पनि त्यो हुन दिइँदैन।
भारतमा सम्पन्न खोखो विश्वकपमा नेपाली महिला टोली समूह सीबाट सबै 4 खेल जितेर विजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गरेको थियो। नेपालले समूह चरणमा भुटानलाई 93-24, जर्मनीलाई 73-34, श्रीलङ्कालाई 110-10 र बङ्गलादेशलाई 84-24को अन्तरमा पराजित गरेको थियो। क्वार्टर फाइनलमा इरानलाई 103-8को अन्तरमा हराएको नेपालले सेमी फाइनलमा युगान्डालाई 89-18को अन्तरमा निराश पारेको थियो। पुरुष टोली समूह एबाट उपविजेता बन्दै क्वार्टर फाइनल पुग्दा भारतसँग 42-37ले पराजित भएको थियो। सो क्रममा पेरुलाई 80-34, ब्राजिललाई 134-8 र भुटानलाई 98-8 स्कोरले हराएको थियो। यसैगरी नेपालले क्वार्टर फाइनलमा बङ्गलादेश विरुद्ध 67-18 तथा सेमी फाइनलमा इरान विरुद्ध 72-20को जित दर्ता गरेको थियो।